राकेश श्रेष्ठ, विकास मल्ल, भोला सिलवाल, हरि खड्का, जमेश पाण्डे, गौरव थापा, प्रदीप महाजन, बद्री पङ्गेनी। यसै गरी कर्णाली भेटरन्स 11मा हुनुहुन्छ कर्ण चन्द, रोहित चन्द, कृष्ण खड्का, विजय गुरुङ, गरन्जा, छवि ओली, भोला रोका, एके भेदी, युद्ध शाही, शेरबहादुर थापा, दुर्गेश थापा र विमल बोहरा। सहभागी दुवै टिमका खेलाडीहरू कुनै परिचय वा कुनै प्रमाणको कुनै किसिमको जरुरत नभएका खेलाडीहरू हुनुहुन्छ। म नाम उच्चारण गर्न गइराखेको छु। भेटरन्स नेसनल इलेभेनबाट गणेश थापा, कृपया हात उठाइदिनु होला। टिम क्याप्टेन हुनुहुन्छ उपेन्द्र मानसिंह, गोलकिपर हुनुहुन्छ राजु काजी शाक्य, कृपया दर्शकतर्फ हात उठाएर परिचय गराइदिनु होला। राकेश श्रेष्ठ, विकास मल्ल, भोला सिलवाल, हरि खड्का, जमेश पाण्डे, गौरव थापा, प्रदीप महाजन, बद्री पङ्गेनी। यसै गरी कर्णाली भेटरन्स 11मा हुनुहुन्छ।
मल्ल, भोला सिलवाल, हरि खड्का, जमेश पाण्डे, गौरव थापा, प्रदीप महाजन, बद्री पङ्गेनी। यसै गरी कर्णाली भेटरन्स 11मा हुनुहुन्छ कर्ण चन्द, रोहित चन्द, कृष्ण खड्का, विजय गुरुङ, गरन्जा, छवि ओली, भोला रोका, एके भेदी, युद्ध शाही, शेरबहादुर थापा, दुर्गेश थापा र विमल बोहरा।
गेम सुरु भइसकेको छ। निलो जर्सीमा लेजेन्ड नेपाल रहेको छ भने लेजेन्ड कर्णाली पहेँलो जर्सीमा रहेको छ। यहाँ हामी देख्न सक्छौँ बद्री पङ्गिनीले बल अगाडि बढाउँदै हुनुहुन्छ। लेजेन्ड नेपालको तर्फदेखि बल यहाँ आउट हुन पुगेको छ। लेजेन्ड नेपालको प्रतिनिधित्व बद्री पङ्गिनीले गर्दै हुनुहुन्छ। यहाँ हामी देख्न सक्छौँ थ्रो रहेको थियो। यहाँ हामी देख्न सक्छौँ जर्सी नम्बर 10 लेजेन्ड नेपालदेखि हरि खड्का पास, लेजेन्ड कर्णाली बल अगाडि बढाउँदै लेजेन्ड कर्णाली यहाँ रेफ्रीले विसल बजाउनु भएको छ। Karnali legend team jersey number 16 Rohit Chand, jersey number 23, jersey number 17 Karnali legend team यहाँ मिस पास हुन पुगेको छ। लेजेन्ड नेपाल यहाँ लेजेन्ड नेपालले बल अगाडि बढाउँदै थियो, यहाँ फल हुन पुगेको थियो। लेजेन्ड कर्णाली राम्रो प्रहार रहेको थियो जर्सी नम्बर 23 रोहित चन्ददेखि। बद्री पङ्गिनी जर्सी नम्बर 7 राम्रो पास जर्सी नम्बर 11 लेजेन्ड नेपालको लागि यहाँ मिस पास हुन पुग्यो। टिम कर्णालीको लागि यहाँ बल कर्णालीको लागि यहाँ राम्रो pass legend Nepal jersey number 11 Ganesh Thapa रहनु भएको छ। यहाँ गोल हुन लागेको थियो तर गोल भएन। दुर्गेश थापाको यहाँ राम्रो प्रहार रहेको थियो कर्णालीको लागि, तर किपरले सहजै ब्लक गर्नुभयो। दुर्गेश थापाले कर्णालीलाई प्रतिनिधित्व गर्नुभएको छ भने बद्री पङ्गिनले टिम नेपाललाई प्रतिनिधित्व गर्नुभएको छ। Team Nepal jersey number 17 team.
Okay, हार्दिक स्वागत छ दर्शक महानुभाव। यति बेला हामी छौँ कर्णाली लिजेन्ड र नेपाल लिजेन्ड बिचको खेल भइराखेको छ। पहेँलो कलरमा कर्णाली लिजेन्ड रहेको छ भने यो स्काई ब्लू कलरमा हामी देखिराखेका छौँ लिजेन्ड नेपाल बिचको खेल भइराखेको छ। यति बेला पहिलो हाफको अतिरिक्त भर्खरै सुचारू भएको छ खेल, 4 मिनट क्रस भएको छ र हामी 90 मिनटसम्म यस प्रतियोगिताको प्रत्यक्ष प्रसारण हुनेछौँ। के प्रयास गरेको थियो यो दशाई छन्, जसमा रोहित चन्द लगायतको विस्तृत टिम रहेको छ कर्णालीमा। कर्णाली लिजेन्डमा देख्न सक्छौँ भने यसै गरी लिजेन्ड नेपालमा पूर्व कप्तानहरू धेरै छन् त्यहाँ, गोलरक्षक सहित यो भेटरान्स मैत्रीपूर्ण खेल पनि रहेको छ। कर्णाली प्रदेशको यो कर्णाली रङ्गशालाबाट तपाईँहरूको माझ हामी प्रत्यक्ष रूपमा जोडेका छौँ। के डिफेन्सिभ गरेको छ। अब योद्धा रहनेछन्, लङ रेन्जको पास रहेको छ, यो अवसर हुनसक्छ अब, तर यहाँ अफसाइड हामी देखिराखेका छौँ अफसाइडको। यति बेला हामी छौँ कर्णाली प्रदेशको यो रङ्गशालाबाट तपाईँहरूको माझमा प्रत्यक्ष रूपमा जोडिरहेका छौँ।
कर्नर प्राप्त गरेको छ त्यो बेला लेजेन्ड नेपालको लागि यो कर्नर हुनसक्छ। ओ हेर, ओ यहाँ प्रयास रहेको थियो सुन्दर जयेश पाण्डेबाट, जीवेश पाण्डेबाट। सशस्त्रमा क्लबमा हामी देखिरहेका छौँ उनलाई। जेबेश पाण्डेको यो प्रशिक्षक पनि हुनुहुन्छ। जेबेश पाण्डेको त्यो हेडर रहेको थियो। हो यहाँ पुसमेन्ट भएको छ, ल हेर्नुहोस्। हो ट्याकल रहेको छ, अब अगाडि बढाउन कर्णालीको लागि लिजेन्ड्स यहाँ होइन। अब बद्री पङ्गेनीको यो पास रहेको थियो सुन्दर। तर मिस पारेर गणेश थापा पास दिएका थिए, कप्तान पनि हुनुहुन्छ, पूर्व कप्तानसँग यस टुर्नामेन्टको म्याचको पनि कप्तान हुनुहुन्छ गणेश थापा। योद्धा ब्याक पास रहेको छ। हो ल हेर्नुहोस् अब यहाँ यो अवसर गणेश थापा। हो आकर्षक सुन्दर पासको खोजीमा। अब जीवेश यहाँ तर बल किल पास मिस भएको छ त्यहाँ, हामी देख्न सक्छौँ यहाँ। बल हेर्नुहोस् अब बल अगाडि बढाउनेछ बद्री, गणेश थाप। हो प्रदीप, अब प्रदीप पङ्गेनी बल अगाडि बढाउने प्रयासमा हुनुहुन्छ। खेलाडीको लागि हुनसक्छ यो अवसर। केही बललाई नियन्त्रण गर्न खोजेको छ। योद्धा बल मागिराखेका छन् उनी। योद्धा साई जुम्ला उनको घर, त्रिभुवन आर्मी क्लबमा उनी आबद्ध छन्। योद्धा साई सुन्दर पासको खोजीमा रहेको छ त्यो बेला, अट्याकिङको खोजीमा लङ रेन्जको पास रहेको छ। हो तर यहाँ बल ब्यालेन्सको प्रयास थियो। अब बद्री राइट लेफ्ट विङ्सको अब प्रयासमा हुनेछ, उनी खोज्नेछन् टिममेटलाई, तर त्यति सहज हुन सकेन। हेर्नु सुन्दर राकेश श्रेष्ठबाट, राकेश श्रेष्ठको यो साइडमा लाग्छ, अब प्रहार गरेछन् उनी, होइन केही प्रयास त गरेका थिए, सुन्दर सेटअप थियो। अब यहाँ अगाडि पुर्याउने प्रयासमा रहेको छ विकास मल्ल। जेबेस पाण्डेबाट लङ रेन्जको यो अवसर अब, तर होइन प्रयास गरिराखेको छ। ओ योद्धा साईलाई यहाँ हेर्नुहोस् डिफेन्सिभ, उनी त योद्धा साईलाई ट्याकल गर्नु not a joke. ओ यो ट्याकल रहेको थियो सुन्दर वटा पास। राजु काजी हुनुहुन्छ। बद्री यो सुन्दर पास रहेको छ। अब राजु बद्री पङ्गेन अगाडि बल बढाउँदै हुनुहुन्छ। ओ यो सर्ट रहेको थियो तर अलिकति लुज पास, सुन्दर प्रहार रहेको थियो। उनी माफी चाहन्छन्। यो प्रहार रहेको थियो उनीबाट, लेफ्ट फुटेड चार्जेस रहेको थियो। बद्री पङ्गेनी सुन्दर प्रहारको खोजीमा क्राउडले समर्थन गरिराखेको छ, तर समर्थकको अलिक कोलाहल भने बढेको छ त्यो बेला। जेबेस पाण्डे अगाडि बल बढाउँदै निकै अनुभवी खेलाडी। ओ डिबक्सभित्र बल, तर यो लङ रेन्जको पास उनी निकाल्न चाहन्छन् प्रत्येक एभ्री मोमेन्टको त्यो बललाई टिममेटलाई त्यो पास, तर अलिकति मिसहरू भइराखेको छ। योद्धा अट्याक, उनलाई ट्याकलको अवस्था हेर्नुहोस्, यो पावर फिलेको छ यहाँ, किन भन्दा सम्पूर्ण खेलाडीहरू हुनुहुन्छ भेट्रान्सको, तर त्यहाँ एउटा अनुभव छ विगतका दिनहरूमा हेऱ्यो भने एउटा अनुभव छ उहाँहरूमा, त्यो अनुभवले पनि आज देखाउनु पर्ने हुन्छ। प्रशिक्षण गरिराख्नुपर्छ कतिपयले विभिन्न ठाउँमा हुनुहुन्छ। अब बल अगाडि बढेको छ, सायद अफसाइड हुनसक्छ, अफसाइड हो, तर पनि त्यो उनी चाहन्थ्यो अफसाइड भए तापनि यो मान्ने त हुँदैन, तर पनि उनी त्यो अवसरलाई के कर्णाली लिजेन्डबाट दुर्गेश थापा, हेर्नुहोस् दुर्गेश थापा उनले अफसाइड पोजिसनको त्यो हुइसिल थाहा पाएनन्, तर पनि प्रहार त गरेका थिए उनले।
हामी जर्सी नम्बर 10 मा देखिरहेका छौँ दुर्गेश थापा। हेर्नुहोस् कर्णाली लिजेन्डबाट पनि खेल्दै हुनुहुन्छ यसपटक। अब यो ओ होइन, कर्णाली अब अगाडि बढाउनेछ यो अवसर। अब बद्री पङ्गेनी, गणेश थापा, ओ तर मिस हुन पुगेको छ चान्स, क्रिकेटको खोजीमा रहेका थिए। रोहित चन्द हेर्नुहोस् 23मा हुनुहुन्छ यसपटक, 32मा हामी उनलाई जर्सीमा देख्छौँ भने यसपटक 23मा हुनुहुन्छ, मिला मिला खोजेको छ जर्सी। रोहित चन्द कर्णालीको शान, विशेष गरी देशबाट खेलिसक्नु भएको छ उहाँले, विभिन्न एउटा विश्व सामु हाम्रो नेपाललाई चिनाइसक्नु भएको छ। त्यो नाम हो रोहित चन्द। यो भने उहाँहरूको गृह आफ्नै जिल्ला रहेको छ सुर्खेत, खेलिराख्नु भएको छ। हेर्नुहोस् अब यो दा अगाडि केही प्रयासमा छन्, सायद आज चाहन्छन् म सिङ्गल वान म्यान हो, यो पासको खोजीमा थियो उनी, अब प्रहारको खोजीमा हुनसक्छ। यहाँ योद्धा अब केही यो दसैँ यहाँ दर्शकहरू भन्दैछ कि दुर्गेश थापालाई त्यो प्ले त्यो पास दिनुपर्ने भन्ने कुरा आएको छ। खेम बद्री, बद्री उनी प्रिमियरलाई खोज्दैछन् अब। ओ ब्याक हिलको पास हेर्नुहोस् गणेश थापालाई, ओ हेर्नुहोस् यो स्किल गणेश थापा हो, गणेश थापा हेर्नुहोस् कप्तान हुनुहुन्छ, तपाईँले देखिसक्नुभयो होला, चिन्नु पनि भयो होला। ओ यहाँ अब तर फल हरि खड्का हेर्नुहोस्, गणेश थापा यो सुन्दर ओ के पासको खोजी त थियो, तर अलिकति फ्रेममा केही पासिङ अलिकति त्यति भनेअनुरूप पुग्न सकिराखेको छैन। बेला हुन सक्छ अब यो अवसर छ र डिबक्सको त्यो बललाई केही प्रयास गरेको थियो लिजेन्ड नेपालबाट। हामी देखिरहेका छौँ लिजेन्ड नेपालमा गणेश थापा हुनुहुन्छ टिम कप्तान, उपेन्द्र मान सिंह हुनुहुन्छ गोल रक्षकमा, हेर्नुहोस् तपाईँले देख्नु पनि भयो होला। राजु काजी साख्यजी हुनुहुन्छ, राकेश श्रेष्ठ, विकास मल्ल हुनुहुन्छ, भला सिलवाल, जीवेश पाण्डे, गौरव थापा, प्रदीप। अब अवसर हुनसक्छ। अब सुन्दर सर्ट रहेको थियो तर जीवेश पाण्डेबाट मिसफायर भएको छ, यो त हुन सकेन। केही अवसर क्रिएट गरेको थियो लिजेन्ड नेपालको तर्फबाट जीवेश पाण्डेको त्यो प्रहार निकै क्रसबारभन्दा धेरै माथि हाई रिस्क भएको छ। पुनः प्रयासमा छ, लङ रेन्जको पास निकाल्न खोज्छ, हेडिङको खोजीमा। अब कर्णाली लिजेन्ड कर्णालीको लागि बलको खोजीमा, तर अफसाइड जोनमा छन्। ओ यहाँ दुर्गेश थापा हेर्नुहोस् अगाडि बढेका छन्, उनको स्किल अब हामी देख्नेछौँ।
दुर्गेश थापा, तर अफसाइड भएको छ। यो पोजिसनलाई उनले थाहा पाउनुपर्ने हुन्छ। दुई पटक अब थ्रो बल रहनेछ लिजेन्ड कर्णालीले। मलाई एक्सपेक्ट मैले गरे अनुसार त लिजेन्ड कर्णालीमा केही युवाहरू हुनुहुन्छ, अलिकति एजको हिसाबले पनि त्यो हिसाबले अलिकति केही प्रेसर हुन्छ कि भन्ने लागिरहेको छ। तर लिजेन्ड नेपालले जुन आफ्नो जुन एजलाई एज is just number भन्ने एउटा भनाइलाई चाहिँ ठ्याक्कै विफल पारिदिएको छ। हेर्नुहोस्, खेल स्किल एउटा मेन्टालिटी स्ट्रङ बनाएको छ। उनीहरूले कुनै पनि फरक पार्ने अवस्था छैन। आज खेलाडी प्रतिस्थापन भएका छन्, हेर्नुहोस् हामी देखिरहेका छौँ। अब मैदानमा जर्सी नम्बर 16 प्रवेश गरेछन्, सब्सटिट्युट भएका छन्। यसै गरी मैदानमा जर्सी नम्बर 7, 17को ठाउँमा 7 मैदान प्रवेश गरेका छन्। अब थ्रो बल रहनेछ। ओ हेडरको खोजी भनेको त गणेश थापा सबैभन्दा यो टुर्नामेन्टमा, यो प्रतियोगितामा, म्याचमा भन्यो भने निकै अनुभवी पूर्व कप्तान नेपालबाट र एन्फाको अध्यक्ष पनि हुनुहुन्थ्यो, फर्मर प्रेसिडेन्ट। अब ब्याक पास हुनेछ। अब हेर्नुहोस्, सुन्दर हेर्नुहोस्, हौ निकै अनुभवी उपेन्द्र मान सिंहको त्यो प्रहार रहेको थियो त्यो बेला। र यति बेला दर्शक महानुभावहरू, हामी छौँ कर्णाली प्रदेशको यो सुन्दर कर्णाली रङ्गशालाबाट तपाईँहरूको माझमा यो प्रत्यक्ष प्रसारणलाई हाम्रो अलिकति टेक्निकल समस्याका बावजुद पनि तपाईँहरूलाई केही प्रसारण अलिकति हो सुन्दर भाषा हेर्नुहोस्। अब राजु काजी हेर्नुहोस्, राजु काजी साके हुनुहुन्छ, जीवेश पाण्डेलाई पास रहेको छ यति बेला। अब हेर्नुहोस् बद्री पङ्गेनी हेर्नुहोस् क्या। अब गणेश थापा आफ्नो स्किल, तर अलिकति थोरै रनको ल्याकिङ छ, किन भन्दा एजले पनि अलिकति समस्या त बनाउँछ नि। मलाई लाग्छ 70 हाराहारी हुनुहुन्छ सायद उहाँ, यो हिसाबले पनि अलिकति केही समस्या हुनसक्छ। ल हेर्नुहोस् अब अगाडि बढाउँदैछ। हो हेर्नुहोस्, यो बल खोज्ने प्रयास त गरेको छ बेला बेलामा, विकास मल्लबाट रहेको थियो। यता अब बल अगाडि बढाउनेछन्, हो ट्याकलको प्रयास रहेको थियो विकासबाट। यता अब टिममेटलाई खोज्दैछन्। ओ यो स्किल उनी देखाउन चाहन्थे तर डिफ्लेक्ट भएको छ उनीबाट। अब लङ रेन्जको फास्ट हुनेछ पक्कै पनि, तर हुन सकेन। एउटा कोअर्डिनेसन टिमलाई दिलाउन खोजेको थियो तर अलिकति सहज हुन सकेन। यति बेला 20 मिनट क्रस भएको छ, अझै 25 मिनट बाँकी छ पहिलो हाफ समाप्ति हुन। दर्शक महानुभावहरू, हामी छौँ प्रदीप महर्जन। अब कर्णाली लिजेन्डको लागि यो थ्रो बल रहनेछ। बद्री पङ्गेनीकै प्रयासमा रहेका छन्। अब हो ल हेर्नुहोस् अगाडि बल लिजेन्ड नेपालको लागि। आफै हेर्नुहोस् सिङ्गल वान म्यान अब अगाडि बल बढाउँदै सुन्दर हुनसक्छ प्रदीप महर्जन। हो असिस्टेन्स, ओ सिधै बारमा प्रहार, गोलरक्षकले शानदार सेभ गरेका छन्। हेर्नुहोस् लगभग सेन्टरबाट उनको त्यो एक सिङ्गल रहेको थियो, त्यो प्रवाह रहेको थियो, तर अन्तत त्यो प्रहार अलिकति लुज हुन पुग्यो, फुतल हुन पुग्यो। सायद उनीलाई लागेको थियो म यो स्किल देखाउँछु आज पनि। अनुभवी खेलाडी सबैजना अनुभवी हुनुहुन्छ, नेपालका लेजेन्डहरू हुनुहुन्छ सबैजना। अब योद्धा योद्धा शाही खेलाडी प्रतिस्थापन गर्दैछ कर्णालीले। 13 अब मैदानमा प्रवेश गर्नेछ, आफ्नो अब जलवा देखाउनेछन्। अलिकति आज अफिसियलबाट अलिकति केही अफिसियल म्याच कमिसनर हुनुहुँदैन, हिसाबले अलिकति हामीलाई सम्पूर्ण जो नेम लिस्टहरूको जुन प्लेइङ सिट छ, प्लेइङ सिट बाहेक अन्य खेलाडीहरूको नेम लिस्ट प्राप्त भएको छैन। अलिकति हामीलाई जर्सी नम्बरलाई मात्रै हामीले कल गर्नेछौँ। बद्री हेर्नुहोस् अब स्किल देखाउँछन् उनी। ओ राकेश श्रेष्ठ पनि हेर्नुहोस् अब पास टिममेटको उनी खोजीमा छन् उनी। हरि खड्का चलाउन सक्छ। लेजेन्ड कर्णालीको लागि अब दुर्गेश थापा हेर्नुहोस् उनको स्किल, अब उनी बल उनी चाहन्छन् आज सङ्गीत मात्रै होइन, आज खेलकुद मार्फत पनि फुटबल मार्फत पनि। अब तर समस्यामा अब दुर्गेश थापा हेर्नुहोस्, हामी देखिरहेको छौँ दुर्गेश थापालाई। दुर्गेश थापा हो, ओ लग्नेजको हेर्नुहोस् प्रहार रहेको थियो। ओ तर मलाई त लागेको थियो त्यो गोल होइन रहेछ, अलिकति त्यो बाहिरको ब्याक साइडमा लाग्न पुगेको छ। लङ रेन्जको प्रहार त गरेको थियो, सुट गरिराखेको छ। कर्णालीबाट गोल रसेकमा हुनुहुन्छ योद्धा साई। आज योद्धा साईले मिडफिल्डरको काम गर्नुहुनेछ, पक्कै पनि बललाई एउटा प्लेमेकरको भूमिका निर्वाह गर्नुहुनेछ उहाँले। हो के पासको खोजीमा छ। ओ यो लङ रेन्जको पास हेर्नुहोस्, तर अब आउन सक्छ यहाँ। ओ सुन्दर बचाउ हेर्नुहोस्, यो अनुभव थियो। वाह, उपेन्द्र मानसिंहबाट सुन्दर बचाउ भएको छ। अब चिप गोलको प्रयासमा रहेका थिए उपेन्द्र योद्धा साई, तर त्यो बललाई उनले समात्न पुगेका थिए। सुन्दर फिनिसिङ हुन दिएनन्। कर्णाली पुनः आफ्नो पकडमा त्यो पास रहेको छ। पुनः हेर्नुहोस् अब बल। हो आज डिफेन्सिभ खेल देखिराखेको छु मैले। बद्री पङ्गेनीबाट कलाकार हुनुहुन्छ। यो बल भइरहेको छ। हो हेड पास रहेको छ लेजेन्ड्सको लागि नेपाल। राकेश श्रेष्ठ, अब विकास मल्ल, गणेश थापा हेर्नुहोस् क्या सुन्दर हेर्नुहोस् यो प्रकारको स्किल। जीवेश पाण्डेको यो प्रहार रहेको थियो क्रस पास, पुनः अवसर। अब हेर्नुहोस् अब गणेश थापा खोजीमा आउनेछन्, पास खोजीमा, सुन्दर हेर्नुहोस्। हो तर दुई पटक रोहितबाट दुई पटक त्यो बललाई बचाउ भएको छ। मलाई लाग्छ अब उनी अगाडि बढ्नेछन्, रोहित चन्द अगाडि बढ्नेछन्। जब उनी अगाडि बढ्नेछन् त गाह्रो हुनसक्छ। अहिलेसम्म हामी ब्याक उनले देखिराखेका छौँ, तर अलिकति बललाई सायद प्रयास गर्नेछन्, हुन सकेन। रोहित चन्द, दुर्गेश थापा। आज हेर्नुहोस् कर्णालीवासीहरू धेरैजना खेल हेर्नको निमित्त आउनुभएको छ। थ्रोबल राजु काजी साक्यको यो थ्रोमा जेबेस प्रदीप महर्जन। अब गणेश थापा बल अगाडि बढाउनेछन्। गणेश थापा, ओ हेर्नुहोस् स्किल हेर्नुहोस्, मलाई स्किल त हो, हुन त उहाँ मेसी फ्यान पनि हुनुहुन्छ विशेष गरी त्यो हिसाबले पनि स्किलमा चाहिँ माहिर हुनुहुन्छ, लेजेन्डरी हुनुहुन्छ उहाँ, नेपालको पूर्व कप्तान पनि हो, एन्फा फर्मर प्रेसिडेन्ट पनि हुनुहुन्छ, खेल्ने अनुभवी खेलाडी, मेरो आफ्नो ठाउँमा छ, तर स्किल भने भरपुर हुनु। अब यो पासको थोरोमा आउनुहोस्, पासको खोजीमा छ तर होइन, लेजेन्ड नेपालले त्यो बललाई बचाउ गरेको छ। अब हेर्नुहोस्, अब बल अगाडि बढाउनेछन् हरि खड्का, बद्रीको अब यो हो स्किल। अब हामी देख्छौँ, हेर्नुहोस्, ओ हेर्नुहोस् नेमार, उहाँ त रोनाल्डोको फ्यान हो, तर आज स्किल नेमारको छ। यो प्रकारको हुनुपर्छ। बद्री दाईले आज स्किल देखाउँदै हुनुहुन्थ्यो त्यहाँ, ल हेर्नुहोस्। अब ओ सर्टको प्रहारमा खोजीमा थियो, तर सुन्दर पास रहेको छ। अब जिबेस रहनेछन्। ओ अब लङ रेन्जको पास रहेको छ, जिबेस प्रयासमा रहेका छन्, रोहित रहेका छन् त्यहाँ, युवा स्टार पनि हुने, त्यो हिसाबले कुनै रेकर्डमा कुनै गाह्रो छैन, समस्या छैन। उनलाई विपक्षीलाई रोक्न उनलाई मुस्किल छैन, किन भन्दा उनी अब नेपालबाट अझै पनि प्लेइङमा छन्, त्यो हिसाबले त्यो हिसाब अन्य भेटरान्स खेलाडीहरूलाई अलिकति गाह्रो हुनसक्छ। र त्यति हामी डिफेन्सिभ स्ट्रङ पनि देखिराखेका छैनौँ, उनी त्यति गरिराखेका छैनन्। सिम्पल तरिकाले आज रोहितको हामी पर्फर्मेन्स देखिराखेका छौँ। खेलाडी परिवर्तन गरेको छ लेजेन्ड कर्णालीले, अलिकति धेरै खेलाडीहरू आज हामी देखिरहेको छौँ, लगभग मलाई लाग्छ 30 जनाभन्दा बढी खेलाडी हुनुहुन्छ। अब मैत्रीपूर्ण खेल हो, त्यो हिसाबले अब एउटा फुटबलको नेमभन्दा पनि अलिकति व्यवहारिकता सबै खेलाडीले यो म्याचमा चाहिँ अलिकति अनुभव लेजेन्ड्सहरूसँग खेल्न पाउन् भन्ने पनि हो। र एउटा यो लेजेन्ड्स राखेको छ नाम पनि, किन भन्दा एउटा कर्णाली जति पनि कर्णालीमा हिजोको दिनहरूमा हुने खेलाडीहरू हुनुहुन्छ र नेपालबाट पनि खेलिसक्नुभएका र नेपाललाई अहिले विभिन्न ठाउँबाट एउटा कन्ट्रिब्युट गरिराख्नु भएको छ आफ्नो क्षेत्रबाट, ती खेलाडीहरूले यो कर्णालीको एउटा स्टेडियमबाट, कर्णालीको एउटा माटोबाट आज खेल्दै हुनुहुन्छ। कति बेला चाहिँ नयाँ पनि लाग्दछ र नयाँ रङ्गशाला पनि हो। हो हेर्नुहोस् क्या पास छ गणेश थापाको, सायद बद्री अब यो हेड मिस गरेको छैनन्, ओ तर हुन सकेन, तर के लुज हुन पुग्यो। ओ अझै अन्त्य त प्रयास गरेका थिए बद्रीले, धेरै मिस भइसकेको छ बद्रीबाट र अलिकति युवा पनि देखिनुहुन्छ अरूभन्दा, त्यो हिसाबले अलिकति जोस पनि छ उहाँमा। हो र योद्धा अब अगाडि बढ्नेछन् बलको लागि। योद्धा शाही सर्ट प्रहार तर मिस पार भएको छ योद्धा शाही, तर यो त प्रहार रहेको थियो उनीबाट। उनी त यङ स्टार, अस्ति भर्खरै मात्र सम्पन्न दुईवटा कर्णाली प्रदेश स्तरीय मेयर कप जुन 10वटा जिल्लाले प्रतिनिधित्व गरेको थियो र जुम्लाबाट उनी क्याप्टनसिप गर्दैछन् र फाइनल भिडेको थियो सुर्खेतसँग। र पछिल्लो समयमा जुन यो अस्ति भर्खरैमा समाप्त भएको खेलमा चाहिँ जुम्ला लिगबाट नै बाहिरिएको थियो। त्यसको कप्तानी गर्नुभएको थियो योद्धा शाही, उहाँ पनि 41 इयर्सको हुनुहुन्छ। अब जिबेश पाण्डे हेर्नुहोस्, तर अलिकति केही मिस पास हुन पुगेको छ उहाँबाट। जिबेश पाण्डे सशस्त्र प्रहरी जुन एउटा एफएफ क्लबबाट एउटा फुटबललाई सम्हाल्दै आउनुभएको छ प्रशिक्षकको रूपमा। धेरै लेजेन्डहरू हुनुहुन्छ यहाँ, फुटबलका हस्तीहरू हुनुहुन्छ। यसमा चाहिँ अब यसपटक झन् लेजेन्ड्सहरू मात्रैको एउटा आगमन भएको छ। हिसाबले ललित, यहाँलाई चाहिँ के लाग्छ यो प्रतियोगिताले, यो म्याचले चाहिँ हाम्रो कर्णाली, समग्र कर्णालीका खेलप्रेमी र यो मात्रै नभएको नेपालका लेजेन्डहरूको एउटा आगमन छ होइन, कर्णाली अगाडि बढाइराखेको छ। हो प्रयास त गरेको, सायद मलाई लाग्छ अब क्रस पास निकाल्नेछ, तर धेरै डिले भइसकेको छ, डिले भइसकेको छ। हो यो प्रकारको खेलले त अलिकति लेट हुनसक्छ। अब होइन, यो बल त प्राप्त गरेको छ, काउन्टर अट्याकिङ खोजीमा छ। हेर्नुहोस् राकेश श्रेष्ठ हुनुहुन्छ। राकेश यति बेला गौरव थापा, अब बद्री हेर्नुहोस्, अब अगाडि बढ्दैछ उनी, हेरौँ कतिसम्म यो सफलता मिल्नेछ। बद्री पङ्गेनी यहाँ गौरव बिस भला ओ, तर केही क्रसभन्दा बाहिर, क्रस बारभन्दा बाहिरको छ। र यो पटकको हामीलाई पनि मलाई लाग्छ पहिलो पटक हामीले प्रसारण गर्न पनि अवसर मिलेको छ। यो लिजेन्डहरूलाई हामीले देख्न पाएका छौँ। हिजोको दिनमा टेलिभिजन रेडियोमा सुन्थ्यौँ भने यसपटक हामीले आफ्नै कर्णालीमा, कर्णाली प्रदेशको यो सुन्दर नयाँ रङ्गशालाबाट देख्न पाएका छौँ। अब अलिकति हामी खेलसँगै छौँ। खेलको पहिलो हाफमा लगभग 32 मिनटको हामी क्रसमा रहेका छौँ। ललिता, यहाँलाई चाहिँ के लाग्छ यो म्याच चलिरहेको छ त्यो बेला होइन, नेपालका टप टप जुन पूर्व खेलाडीहरू हुनुहुन्छ अन्तर्राष्ट्रिय स्तरबाट एउटा नेपाललाई पनि एउटा गोल्ड मेडल दिलाइसक्नु भएको खेलाडीहरू हुन्छ र हाम्रो कर्णालीबाट पनि एउटा रिप्रेजेन्ट गरिराख्नु भएको खेलाडीहरू हुन्छ। यो हिसाबले यो म्याचलाई चाहिँ ओभरअल यहाँले कसरी हेर्नु भएको छ?
यस्तो गौरवको गेम कर्णाली प्रदेशमा हुनु एकदम भाग्यमानी कुरा हो जहाँसम्म लाग्छ। अनि मेरो विचारमा चाहिँ लेजेन्ड कर्णालीले गेम जित्छ जस्तो लाग्छ। खेलको प्रदर्शनी हेर्दाखेरि नवयुवा खेलाडीहरू पनि यहाँ हुनुहुन्छ। त्यसै गरी महान हस्ती खेलाडीहरू कर्णाली प्रदेशको नयाँ बनेको रङ्गशालामा खेल्न पाउँदा कर्णालीको लागि यो गौरवको कुरा पनि रहेको छ। यहाँ लेजेन्ड नेपालको लागि बल अगाडि रहेको छ। हामी यहाँ देख्न सक्छौँ। यहाँ फल हुन पुगेको छ।
निकै नै एकदम हाम्रो लिजेन्डलाई देख्नु पाउने हाम्रो पनि एउटा सौभाग्य रहेको छ। लकी भन्छु हामीलाई पनि प्रसारण पनि हामीले गर्न अवसर मिलेको छ भने एउटा लिजेन्डहरूलाई देख्नुको लागि हामीले पहिलोपटक एउटा भनौँ न एउटा फुटबल एउटा खेलले सबैजनालाई एउटा भाइचाराको सम्बन्धलाई एउटा जमघेटको लागि पनि एउटा अवसर मिल्छ पक्कै पनि भएको छ। हिजो पनि भन्नुभएको थियो उहाँहरूले, हाम्रो सायद कुनै क्लबबाट मात्रै भेट भयो होला खेलमा, तर यसरी हामीसँगै खेलेका थिएनौँ भन्दै हुनुहुन्थ्यो। लुजेन्स आफै पनि हुनुहुन्छ, गणेश थापाजीले भन्नुभएको थियो यसपटक कर्णालीको यो रङ्गशालाबाट पहिलो अनुभव नै हो सबैको, किन भन्दा नयाँ रङ्गशाला अझै पनि हस्तान्तरण भएको छैन र दोस्रो राष्ट्रिय प्रतियोगिता कुरिरहेको छ यो रङ्गशालाले। र त्यति बेला कर्णाली लेजेन्डको लागि बल अगाडि बढाउँदैछ। यो दसाईलाई खोजिरहेका छन् त होइन, उनी त अब रोहित चन्दलाई खोजिरहेका छन्। अब रोहित चन्द पक्कै पनि मलाई लाग्छ उनी अब अगाडि बललाई बढाउनेछ, तर अफसाइड रोहितलाई थाहा थियो, त्यो बल उनले रेफ्रीलाई हेरिरहेका थिए, क्या कतै अफसाइड त होला, तर पनि कहीँ कतै रेफ्री पनि कन्फ्युज हुन सक्नुहुन्छ भन्ने उनीलाई लागेको थियो। अब लेजेन्ड नेपालको लागि हामी ब्लू यो स्काई कलरको रङ रहेको छ, जुन ब्ल्याक र स्काई ब्लू कलरमा र येल्लो कलरमा हामी देखिरहेका छौँ। लेजेन्ड कर्णाली जेबेस पाण्डे रहनेछन्, अब सुन्दर खोजीमा रहनेछ। अब यो मलाई लाग्छ क्रस केही अलिक डेट डराउन सक्छ। ओह हो हेर्नुहोस्, हेडिङको प्रयास रहेका थिए बद्री, किक प्रहारको खोजीमा रहेका थिए गणेश थापा। हो हेर्नुहोस् यो रनिङ हेर्नुहोस्, यो अवस्थामा पनि यो प्रकारको खेल हेर्नुहोस्। लेजेन्ड कर्णाली अब धेरैपल्ट यो दसाईले प्राप्त गरिराख्नु भएको छ। अब अगाडि रोहित चन्द हामी देखिराखेका छौँ। हेर्नुहोस् अब ओह गोल भएको छ, सुन्दर गोल हेर्नुहोस्, पहिलो गोल गरेको छ त्यो बेला, सुन्दर र पहिलो गोल गरेको छ त्यो बेला पहिलो हाफको लेजेन्ड कर्णालीको लागि एक गोल रहेको छ। लेजेन्ड नेपाल अब पहिलो हाफमा 1-0ले पछाडि परेको छ। आशा गरौँ खेलमा फर्किन्छ या फर्किँदैन, कस्तो रहेको छ आशा? कमेन्ट आउनु गर्नु होला हामीलाई। कमेन्ट कहाँबाट हेर्दै हुनुहुन्छ तपाईँहरूको कमेन्ट हामी पहिलो हाफ सके समाप्ति पश्चात हामी तपाईँहरूको कमेन्टलाई पनि लिनेछौँ। दर्शक महानुभावहरूले प्रत्यक्ष प्रसारणलाई सेयर गर्नुहोला। आज अलिकति टेक्निकल समस्या भइराखेको छ। हो हेर्नुहोस् अब गणेश थापा सुन्दर पासको खोजीमा जेबेस पाण्डे अब त्यो बललाई हो जिबेस हेर्नुहोस् अब जिबेसमा त धेरै अनुभव छ, अगाडि बल बढाउँदैछ अब। हो स्किल हेर्नुहोस्, धेरै स्किल छ विकास मल्लमा। विकास मल्ल त्यो बललाई ओ हेर्नुहोस् ल, यो स्किल रहेको छ, तर अलिकति माइनस डेड बल थियो, त्यो डेड बल निकाल्ने प्रयासमा रहेका थिए। सो अब समाप्ति भएको छ।
नेसनल भेटरन्स 11 र कर्णाली भेटरन्स 11 बिचको खेलको मैत्रीपूर्ण खेलको पहिलो हाफ सकिएको छ। पहिलो हाफ सकिँदासम्म अन गोल मार्फत, जसलाई हामी नेपालीमा आत्मघाती वा कतिले सुसाइड गोल भन्नुहुन्छ, एक गोलले कर्णाली प्रदेशको टिम अगाडि रहेको छ भने नेसनल भेटरन्स 11 एक गोलले पछाडि रहेको छ। दोस्रो राउन्डको खेल, दोस्रो हाफको खेल अबको केही बेरमा सुरु हुनेछ। दर्शकवृन्दहरू कृपया धैर्य धारण गरेर बसिदिनु होला। माफ गर्नुहोला, रोहित चन्दको नाममा रहेको गोल रहेछ, सच्याइएको छ। रोहित चन्द एक गोल गर्न सफल यहाँनिर कर्णाली भेटरन्स 11को लागि। अबको केही बेरमा बद्री पङ्गेनी र दुर्गेश थापाको प्रस्तुति रहने भएको हुँदा दर्शक महानुभावहरू कृपया यथास्थानमा बसिराख्नुहोला। यो हाफमा हामी प्रस्तुति पाउनेछौँ।
यति बेला हामीलाई हेरिराख्नु भएको छ दर्शक महानुभावहरू। यो सँगै यति बेला हामीलाई कमेन्ट मार्फत कमेन्ट गरिराख्नु भएको छ, सेयर पनि गरिराख्नु भएको छ धेरैजनाले। प्रेम आउजी हुनुहुन्छ यति बेला, भीमबहादुर पुलामी मगरजी हुनुहुन्छ, रोशन अर्याल हुनुहुन्छ, आशिष चालिसेजी हुनुहुन्छ, अनुप कुमार सिंह हुनुहुन्छ, रोयल चन्द्र प्रकाशजीले हामीलाई हेरिराख्नु भएको छ, हजुर भाइ हुनुहुन्छ यति बेला, प्रलिता थापाजी हुनुहुन्छ, उही हामीलाई यति बेला हेरिराख्नु भएको छ। रोयल चन्द्र प्रकाश भन्नुहुन्छ, कर्णाली प्रदेशका दिग्गज व्यक्तित्वहरूको फुटबल र नेपालका लेजेन्ड व्यक्तिहरूको बिचको फुटबल हेर्न अवसर मिलाएकोमा आयोजक धन्यवाद सहित प्रत्यक्ष प्रसारण गरिरहने अवसर मिलाएकोमा नमस्ते सुर्खेतलाई हार्दिक आभार भन्नुभएको छ। र हामी टाढा भए तापनि यसरी अग्रजहरूको फुटबलप्रतिको माया र प्रेरणाले कर्णाली र देशको फुटबल मर्ने छैन भन्ने आशा व्यक्त गर्छु भन्नुभएको छ। र प्रिय दाजु हुनुहुन्छ, हामीले पनि सम्झन चाह्यौँ, हाम्रो चन्द्र प्रकाश दाजु हुनुहुन्छ, बेलायतबाट हेरिराख्नु भएको छ, युकेबाट। र उहाँले पनि एउटा फुटबललाई, ओ हेर्नुहोस् न दुर्गेश थापाको यहाँ फ्यानहरू अब खेल आज प्रयास रहेको छ, दुर्गेश थापाको धेरै प्रयास छ, तर गोल भने हुन सकिरहेको थिएन। र रोहित चन्दले पहिलो हाफको केही समय बाँकी थियो र अन्तिमतिर गोल गर्नुभएको छ। र अनिल ओली चाहिँ हुनुहुन्छ, धेरै राम्रो भन्नुभएको छ हामीलाई, को कहाँबाट हेर्दै हुनुहुन्छ सेयर गर्नुहोला प्रसारणलाई, हजारौँ लाखौँ बिच यो प्रत्यक्ष प्रसारणलाई गर्नुहोला। हामीले नेपालको पूर्वदेखि पश्चिमसम्म धेरै ठाउँमा हामी पुगेका छौँ, जहाँ नमस्ते सुर्खेत छ त्यहाँ स्पोर्ट्सहरू हामी प्रसारण गर्ने गर्छौँ। र यसपटक भने हामीले पछिल्लो समयमा आफ्नै कर्णाली प्रदेशलाई अलिकति फोकस गरेका छौँ। र यो गर्दै गर्दा हामीले धेरै इभेन्टहरूलाई अस्ति मात्र मेयर कप सम्पन्न भएको थियो र योभन्दा अगाडि एक हप्ता अगाडि मात्र सम्पन्न भएको कर्णाली प्रदेश स्तरीय पुरुष फुटबल प्रतियोगिता पनि थियो, तर अलिकति कारणवश हामी सुदूरपश्चिममा थियौँ, त्यो हिसाबले हामीले प्रत्यक्ष प्रसारण गरेर अलिक असमर्थ भएका थियौँ। अब आगामी 10औँ राष्ट्रिय प्रतियोगिता चल्छन्, त्योभन्दा अन्य टुर्नामेन्टहरू, ओपन टुर्नामेन्टहरूलाई हामी विशेष फोकस गर्नेछौँ। आफ्नै प्रदेश, आफ्नै जिल्ला हामी देखेर हेर्नुहोस् यो भिड बढेको छ। हेर्नुहोस् अब यो जब फर्स्ट हाफ सकिएको छ, समाप्ति भएको छ र हिजो भन्नुभएको थियो, दुर्गेशजीले भन्नुभएको थियो यसपटक मेरो ससुराली पनि यो रहेको छ कर्णाली प्रदेश, केही नाता छ भन्दै हुन्थ्यो उहाँले। घर त बागलुङ जिल्ला, गण्डकी प्रदेश र कर्णाली प्रदेशसँग मेरो सम्बन्ध छ, त त्यो हिसाबले म कर्णाली प्रदेशबाट खेल्छु भन्दै हुन्थ्यो र पहिलो हाफसम्म खेलिराख्नु भएको छ। अन्य खेलाडीहरू त परिवर्तन भइराख्नु भएको छ र यति बेला हेर्नुहोस् दुर्गेश थापालाई र बद्री पङ्गेनीलाई यति बेला हामी देखिराखेका छौँ। हेर्नुहोस् उहाँहरूलाई चाहिँ र फ्यानहरूले घेरिराख्नु भएको छ। यहाँ अब यता अर्कोतिर पनि यहाँ बद्री दाजु हुनुहुन्छ, उहाँलाई पनि धेरैजनाले फोटो सेसन अलिक व्यस्त देखिरहेको छ। यो मजा हो, एउटा भाइचारा, एउटा खेलले सबै कुरो सम्बन्धलाई पनि जोड्ने काम गर्छ पक्कै पनि। याम खासु मगर भन्नुहुन्छ, धेरै राम्रो छ भन्नुभएको छ। सगुन खड्काजी हुनुहुन्छ, त्यो बेला हेरिराख्नु भएको छ। कपिल बोगटी हुनुहुन्छ, हो हाम्रो कपिल सर पनि त्यो बेला हेरिराख्नु भएको छ। अनिलजी हुनुहुन्छ, चन्द्र प्रकाश हुनुहुन्छ, हामीलाई प्रत्यक्ष हेरिराख्नु भएको छ। ल हेर्नुहोस् यो यति बेला फोटो सेसन व्यस्त छन्। 35 मिनटको खेल खेलाइएको छ, अब दोस्रो हाफ चल्नेछ।
र अब हामी केही बेर खेलाडीको पनि लिनेछौँ। भर्खरै फुटबल खेलेर आफूले आफ्नो विश्राम गर्नुभएका गायक बद्री पङ्गेनीज्यू, तपाईँलाई सुन्नका लागि, तपाईँको गीतमा झुम्नका लागि सुर्खेतका दर्शकहरू एकदमै आतुर हुनुहुन्छ र तपाईँलाई सुन्न हामी पनि निकै आतुर छौँ। झ्याप्पै आयो मगर्नी भोलको गीत सम्भवतः हामी सुन्न पाउनेछौँ बद्री पङ्गेनीबाट। साउन्डमा रहनुभएका भाइलाई बद्री पङ्गेनीको गीत झ्याप्पै आयो मगर्नीको ट्र्याक रेडी गरिदिनु अनुरोध गर्दछु। र आउँदै हुनुहुन्छ, give him a big round of applause, Mr. Badri Pangeni.
Thank you. Arjun भाइ, अर्जुन कणेल भाइ, मोबाइल मेरो।
अहिले जानुहुन्छ, अरू राख्दैन।
काम तर खै।
सबैजना एकचोटि रमाइलो गरौँ है, नाचौँ है। फोटो बिस्तारै, फोटो भिडियो यही खिच्ने, यही नै खिच्ने। मलाई एकचोटि कुर्सी दिनुहोस् प्लिज। यो नै स्टेज आजको हाम्रो। Thank you. यो कार्यक्रम आयोजना गर्ने सम्पूर्ण टिमलाई धन्यवाद। यो राष्ट्रका अत्यन्तै सम्मानित पूर्व खेलाडीजीहरू आदरणीय गणेश थापा दाई लगायत सम्पूर्ण अग्रजहरूमा सम्मान। आजको यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि, अत्यन्तै जुझारु प्रश्न लिडर नेता, विकासवादी नेता आदरणीय दाई मोहन बस्नेत दाई लगायत सबैलाई मेरो हार्दिक नमस्कार। मेरो प्यारो भाइ दुर्गेश थापा, I love you भाइ। अब चाहिँ सबैजना झ्याप्पै है, सबैजना झ्याप्पै। Sound full sound please, full sound. सबैजना सब है, सँगै गाइदिनु है, सँगै है, सँगै है। आलेको घर छ पौडेको घर मुनि, सपना मेरो मगरकै झैँ हुने। जनैको कसम यो जुनीभरि तिम्रो नै भन्छु म। हो जनैको कसम खाएर भन्छु म, यो जुनीभरि तिम्रो नै भन्छु म। ए झ्याप्पै आई मगर्नी दर पुरेर, हेरे खबर भनिहालिने मुखै कोरेर, बसौँ बसौँ लाग्यो मलाई दिलै जोडेर, बसौँ बसौँ लाग्यो मलाई दिलै जोडेर, ए बसौँ बसौँ लाग्यो मलाई दिलै जोडेर, बसौँ बसौँ लाग्यो मलाई। ल है, ल है। मलाई त आफ्नो लाग्दैन केही राम्रो, यी मगर्नीको जे हेऱ्यो त्यही राम्रो। हो मलाई त आफ्नो लाग्दैन केही राम्रो, यी मगर्नीको जे हेऱ्यो त्यही राम्रो। ए झ्याप्पै आई मगर्नी दर पुरेर, हेरे खबर भनिहालिने मुखै कोरेर, बसौँ बसौँ लाग्यो मलाई दिलै जोडेर, बसौँ बसौँ लाग्यो मलाई दिलै जोडेर, ए बसौँ बसौँ लाग्यो मलाई दिलै जोडेर, बसौँ बसौँ लाग्यो मलाई। Thank you Durgesh Thapa please, Durgesh भाइ, दुर्गेश भाइले अगाडि आउनु, जोरदार ताली दुर्गेशको लागि प्लिज।
दिल बस्यो सुर्खेत सालीमा भन्ने
तर त्योभन्दा अगाडि दुर्गेश भाइ, अब हामी गीत त हामीले सयौँ पटक एक हिसाबले हजारौँ स्टेजमा हामीले गायौँ होइन, तर यो ग्राउन्डमा यसरी फुटबल खेल्दा यति धेरै दर्शकको माया पाउँदा कस्तो महसुस हुँदो रहेछ?
एकदमै धेरै धेरै आनन्द छ। एकचोटि बद्री दाइलाई हुटिङ गरौँ त, एकचोटि मलाई हुटिङ गरौँ त। Thank you so much. दुई भाइलाई बराबर माया रहेछ सुर्खेतको, यही नै हाम्रो लागि होइन एकदम हो कि होइन?
ए पहिला आइन्थ्यो गीत गाउन भए, पहिला आइन्थ्यो कलाकार बनेर, अहिले आएको गोल हान्न भनेर ससुरालीमा ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा। हे रहेछ भाइले खेल्न चाहिँ जानेको, झन्डै झन्डै दुई तिन गोल हानेको ससुरालीमा, ख्याल ख्यालमै दिल बस्यो। Thank you यहाँ सबैलाई, thank you.
Thank you so much.
हामी अहिले खेलिसकेपछि
र यति भन्दै मेरो नयाँ गीत यही मङ्गलबार पर्सि आउँदैछ। गीतको बोल छ मास्टरनी भन्ने गीत आउँदैछ। आशा छ स्टुडेन्टहरूले मास्टरनीहरूलाई कसरी चाहिँ सम्मान गर्नुहुन्छ भने त्यो गीतमा पर्सि सुनेपछि थाहा हुन्छ होला भन्दै अब हामी पुनः खेलतर्फ फर्किन चाहन्छौँ। एकछिन खेल गरेर अनि त्यसपछि फेरि हामी के हो तिम्रो नाम बहिनी परिचय पाऊँ, दिलमा बसेर छौ तिमी बिरामीको ठाउँ, कता हिँडेको कि चुली पारेर तिमी क्युटी भएर
हामी हेरेको हेरे, हामी हेरेको हेरे, हामी हेरेको हेरे,
बद्री दाई हेरेको हेरे, बद्री दाई हामीले गोल हाल्यौँ है फेरि होइन।
बरुलाई हेरेको हेरे।
ओके, अब मेरो आदरणीय दाई हाम्रो हरिविष्ट दाई हुनुहुन्छ, उहाँले चाहिँ चाँडै नै सुर्खेतमा एउटा चाहिँ व्यापक कन्सर्ट गर्ने हामी तयारीमा छौँ। अब केही समयपछि चाहिँ सुर्खेतमा एकदम खतरा कन्सर्ट हुन्छ, फायर होइन वाइल्ड फायर हुँदैछ।
ओ
त्यतिखेर चाहिँ हामी अलिक खतरा साउन्ड, खतरा लाइट, खतरा सबै कुराले खतरा एउटा चाहिँ सुर्खेतमा मलाई सो गर्न पनि मन छ। सबैजनालाई चाहिँ एकमुष्ट सम्मान व्यक्त गर्न चाहन्छु। तपाईँहरूको माया छ, तपाईँहरूको साथ छ।
तर भाइ, तर हामी यो गेम सकेपछि गाउँछौँ आदरणीय दाई हरिश दाईको सङ्गीतमा रहेको गीत सुर्खेत बुलबुले झुन्डा। Okay, thank you.
र यो बिचमा आदरणीय मेरो बाजे पनि हुनुहुन्छ जीवनबहादुर साई, उहाँलाई पनि नमस्ते भन्न चाहन्छु। र स्टेजमा आसीन सबै मेरो चाहिँ ससुराली तर्फबाट चाहिँ एकदमै नजिकको साइनो छ, उहाँले धेरै माया धेरै सपोर्ट गर्नुहुन्छ। र त्यसै गरी आदरणीय एकदम अग्रज खेलाडीहरू हुनुहुन्छ, आदरणीय दाईहरू हुनुहुन्छ, उहाँहरूसँग खेल्न पाउँदा एकदम खुसी छु। र अहिले चाहिँ हामी खेलमा फर्किन्छौँ अनि एकछिनपछि फेरि रमाइलो गरौँला। Thank you so much.
अब दोस्रो हाफमा हुनेछ खेल। पहिलो हाफ समाप्ति भएको थियो एक गोलले। अब दोस्रो हाफ दोस्रो हाफको खेलमा अब हामी प्रवेश गर्नेछौँ। यति बेला लेजेन्ड कर्णालीले पहिलो हाफको अन्तिम समयमा आएर गोल गरेको थियो रोहित चन्दबाट। कर्णालीका शान, नेपालकै शान, नेपाललाई विश्व सामु चिनाउनु भएको थियो नाम रहेको थियो रोहित चन्द र लेजेन्ड कर्णालीबाट पहिलो गोल कर्ता हुनुभएको छ। अब दोस्रो हाफमा हामी प्रवेश गर्नेछौँ। दोस्रो हाफको खेलमा अब कर्णाली लेजेन्ड विरुद्धले अझै विरुद्ध लेजेन्ड नेपालले गोल फर्काउला या अझ गोलहरू थप्नेछ, हेर्न बाँकी नै छ। अब हामी 35 मिनटसम्म अब दोस्रो हाफ अथवा यो समय पुरा समय अब खेल हेर्नुपर्ने हुन्छ। हामी लागौँ खेलतर्फ। दोस्रो हाफको यो पहिलो, अब हामी दोस्रोतर्फ लाग्छ। दोस्रो हाफतर्फ पहिलो गोल गरेको थियो लेजेन्ड कर्णालीले र लेजेन्ड नेपाल र लेजेन्ड कर्णाली बिचको खेल भइराखेको छ। हामी छौँ कर्णाली प्रदेशको रङ्गशालाबाट सुर्खेतबाट प्रत्यक्ष प्रसारण जोडिएका छौँ। त्यति बेला दोस्रो हाफको खेल अब सुरु हुनेछ। डम्बर सनम डम्बरपाल हुनुहुन्छ, तपाईँले देख्नुभयो होला अगाडि। नेपाल पुलिस क्लबको जुन एकाडेमीमा उहाँले केही स्पोर्ट्समा पनि केही समय बिताउनु भयो र पछिल्लो समय उहाँ कोलपुर बाँकेमा हुनुहुन्छ र डिएसपी पनि हुनुहुन्छ नेपाल पुलिस क्लबको। यसै गरी आफ्नो क्षेत्रमा विभिन्न पूर्व खेलाडीहरूले यसपटक कर्णाली मैदानबाट खेल्दै हुनुहुन्छ। त्यसमा लेजेन्डको रूपमा गणेश थापा गौरवबाट रहेको छ। दोस्रो हाफ सुधार भएको छ।
दोस्रो हाफको गेम सुरु भइसकेको छ। यहाँ हामी देख्न सक्छौँ। यहाँ हामी देख्न सक्छौँ लेजेन्ड नेपाल दुर्गेश थापाले बल, दुर्गेश थापाको राम्रो प्रहार रहेको थियो, तर किपरले सजिलै त्यसलाई छोप्न सफल रहनुभएको छ। निलो जर्सीमा लेजेन्ड नेपाल टिम रहेको छ भने त्यसै गरी पहेँलो जर्सीमा लेजेन्ड कर्णाली रहेको छ। गेममा कर्णाली लेजेन्डले एक गोलको अग्रता लिएको छ। लेजेन्ड नेपालमा अनुभवी खेलाडीहरू रहनुभएको छ। हामी यहाँ देख्न सक्छौँ लेजेन्ड नेपाल राम्रो क्रस रहेको थियो।
यहाँ गोल रहन पुगेको छ। हामी यहाँ देख्न सक्छौँ। भर्खर मात्र फेरि टिम कर्णालीले गोल गर्न सफल रहेको छ। टिम नेपाल राम्रो पास। टिम कर्णालीमा दुर्गेश थापाले प्रतिनिधित्व गर्नुभएको छ। त्यसै गरी टिम नेपालको तर्फदेखि बद्री पङ्गिनीले प्रतिनिधित्व गर्नुभएको छ। कलाकारदेखि बद्री पङ्गिनीको राम्रो रनिङ रहेको थियो, तर बल आउट हुन पुगेको छ। अहिले टिम कर्णालीको गोलकिपरको हातमा बल रहेको छ। टिम नेपाल निलो जर्सीमा टिम नेपाल राम्रो फिनिसिङ रहेको थियो, तर किपरले सहजै बललाई नियन्त्रणमा लिन सफल रहनुभएको छ। गेम टिम कर्णालीले 2 गोलले अग्रता लिएको छ। यसै गरी हामी यहाँ देख्न सक्छौँ यहाँ फल हुन पुगेको छ। त्यहाँ हामी देख्न सक्छौँ फल हुन पुगेको छ। रेफ्रीले येल्लो कार्ड दिनुभएको छ त्यहाँ। टिम नेपाल जर्सी नम्बर 7 राम्रो क्रस, त्यहाँ टिम कर्णालीको किपरलाई चोट लाग्न पुगेको छ। त्यहाँ हामी देख्न सक्छौँ टिम कर्णालीको किपरलाई त्यहाँ चोट लाग्न पुगेको छ। अहिलेसम्मको खेलमा टिम कर्णालीले 2 गोल गर्न सफल भएको छ भने लेजेन्ड नेपाल टिम शून्यमै सीमित रहेको छ। कर्णाली लेजेन्ड टिमले पहेँलो जर्सी लगाएको छ भने लेजेन्ड नेपाल टिमले निलो जर्सीमा उपस्थित रहेको छ। किपर त्यहाँ धेरै नै घाइते चोटग्रस्त रहनुभएको छ, हामी त्यहाँ देख्न सक्छौँ।
हामीले त्यहाँ देख्न सक्छौँ कर्णाली प्रदेश खेलकुदको सदस्य सचिव रोबिनचन्द ठकुरी। खेल सुरु भइसकेको छ, हामी देख्न सक्छौँ। टिम कर्णाली दुर्गेश थापाको खुट्टामा बल रहेको थियो। टिम नेपाल राम्रो क्रस, टिम नेपाल फेरि पनि रोबिनचन्द ठकुरीको खुट्टामा बल रहेको थियो तर विफल हुन पुग्यो। फेरि पनि टिम कर्णालीलाई बल, टिम कर्णाली फेरि पनि टिम नेपाल, टिम नेपाल यहाँ हामी देख्न सक्छौँ। जर्सी नम्बर 10 दुर्गेश थापा त्यहाँ हामी देख्न सक्छौँ। जर्सी नम्बर 7 राम्रो पास, राम्रो पास, गोल हुन सफल रहेको छ। जर्सी नम्बर 14 उत्कृष्ट गोल। त्यहाँ टिम नेपालले पनि, लेजेन्ड नेपाल टिमले पनि एक गोल गर्न सफल रहेको छ। जर्सी नम्बर 6 सुदीप गुरुङ नेपाल राष्ट्रिय टोलीका खेलाडी पनि रहेका छन्। राम्रो पास, राम्रो पास दुर्गेश थापा टिम कर्णालीको लागि, तर डिफेन्सले त्यहाँ सजिलै बल क्लियर गरिदिन पुगेका छन्। हामी त्यहाँ देख्न सक्छौँ दुर्गेश थापा केही घाइते रहेका छन्। त्यहाँ बल आउट हुन पुगेको छ। कर्णालीले कर्नर किक पाएको छ, हामी देख्न सक्छौँ। फेरि पनि टिम नेपाल राम्रो फिनिसिङ, तर किपरले बललाई सजिलै नियन्त्रणमा लिन सफल। फेरि पनि टिम नेपालको लागि, टिम नेपालका त्यहाँ खेलाडी केही घाइते रहेको देख्न सकिन्छ। बल सुदीप गुरुङको खुट्टामा रहेको थियो।
खेल फेरि पनि सुचारू भइसकेको छ। जर्सी नम्बर 4 राम्रो पास जर्सी नम्बर 10 दुर्गेश थापालाई कर्णालीदेखि। किप्परले बललाई राम्रोसँग नियन्त्रण गर्न सफल रहेका छन्। फेरि पनि टिम कर्णाली, बल यहाँ आउट हुन पुगेको छ। टिम नेपाल राम्रो पास, टिम नेपाल फेरि पनि त्यहाँ फल हुन पुगेको छ। त्यहाँ कर्णाली प्रदेशले केही फल गर्न पुगेको थियो। जर्सी नम्बर 17 टिम नेपालदेखि टिम कर्णालीलाई बल, रोबिन्सन ठकुरीसँग बल, जर्सी नम्बर 6 सुदीप गुरुङ, रोबिन्सन ठकुरीलाई बल, रोबिन्सन ठकुरीले बल अगाडि बढाउँदै जर्सी नम्बर 6 सुदीप गुरुङ, त्यहाँ अफसाइड रहन पुगेको थियो। टिम कर्णाली योद्धाको राम्रो पास सुदीपलाई, फेरि पनि राम्रो पास, त्यहाँ अफसाइड रहन पुगेको थियो। टिम नेपाल लेजेन्ड नेपालमा धेरै भेटरान प्लेयरहरू रहनु भएको छ। फेरि पनि टिम कर्णालीलाई बल, रोबिन्सन ठकुरीलाई बल, उनको राम्रो पास रहेको थियो। बल सजिलै नियन्त्रणमा लिएका छन् टिम नेपालका गोलकिपरले। टिम नेपालदेखि गोलकिपरमा उपेन्द्र मानसिंह रहनुभएको छ। फेरि पनि टिम कर्णालीलाई बल, योद्धाको राम्रो पास रोबिन्सनलाई, राम्रो पास टिम कर्णालीलाई। टिम नेपाललाई बल, जर्सी नम्बर 22 राम्रो पास, जर्सी नम्बर 17ले राम्रो क्रस गरेका थिए बल, तर त्यहाँ टिम कर्णालीका किप्परले बललाई सजिलै नियन्त्रणमा लिए। टिम कर्णाली फेरि पनि Team Karnali Sudeep jersey number 6 राम्रो पास, त्यहाँ फेरि पनि अफसाइड रहन पुगेको छ बल। टिम नेपालदेखि टिम म्यानेजरको रूपमा मधुसूदन उपाध्याय रहनुभएको छ भने टिम लिडरको रूपमा वीरबहादुर खड्का रहनु भएको छ। टिम कर्णाली फेरि पनि त्यहाँ राम्रो क्रस, जर्सी नम्बर 4 का टिम नेपालका डिफेन्सले बललाई सजिलै क्लियर गरेका छन्। फेरि पनि टिम कर्णालीलाई बल, जर्सी नम्बर 25 योद्धा, टिम कर्णाली फेरि पनि दुर्गेश, हामी देख्न सक्छौँ दुर्गेशको खुट्टामा बल, तर उनी त्यहाँ चुकेका छन्। लेजेन्ड नेपाल टिम फेरि पनि भेटरान खेलाडीहरू रहनु भएका छ। फेरि पनि अफसाइड रहन पुगेको छ। लेजेन्ड कर्णालीले त्यहाँ खेलाडी परिवर्तन गर्दैछ। लेजेन्ड कर्णाली अर्थात् टिम कर्णाली फेरि पनि बललाई अगाडि बढाउँदै त्यहाँ मिसपास हुन पुगेको छ, तर फेरि पनि टिम कर्णालीलाई बल, राम्रो पास, राम्रो पास, योद्धा जर्सी नम्बर 25 बल अगाडि बढाउँदै त्यहाँ बल मिसपास हुन पुगेको छ। लेजेन्ड नेपाल अर्थात् भेटरान प्लेयरहरू रहनुभएको टिमले बल अगाडि बढाउँदै त्यहाँ राम्रो स्पिड हामी देख्न सक्छौँ। बल आउट हुन पुगेको छ। अहिलेसम्मको खेल नतिजा हेर्दाखेरि लेजेन्ड नेपाल 1 गोल गर्न सफल रहेको छ भने लेजेन्ड कर्णाली टिमले 2 गोल गर्न सफल रहेको छ। त्यहाँ केही फल हुन पुगेको छ भने टिम नेपालले त्यहाँ फ्रिकिक प्रहार गर्दै त्यहाँ हामी देख्न सक्छौँ। फेरि पनि त्यहाँ खेलाडी परिवर्तन भएको छ कर्णाली टिमदेखि, बल आउट हुन पुगेको छ भने त्यहाँ फेरि पनि लेजेन्ड नेपाल टिमले कर्नर किक पाएको छ। जर्सी नम्बर 4 विकास मल्लले कर्नर किक प्रहार गर्दै टिम नेपालको लागि बल आउट हुन पुग्यो। टिम कर्णाली बल अगाडि बढाउँदै फेरि पनि टिम कर्णाली, दुर्गेश थापा राम्रो राम्रो, तर उनले बललाई कन्ट्रोल गर्न सकेनन्, बल आउट हुन पुगेको छ। विकास मल्ल फेरि पनि बल थ्रो गर्दै जर्सी नम्बर 17 भोला सिलवाल, जेस्मिन पाण्डे, फेरि पनि लेजेन्ड नेपाललाई राम्रो अवसर, तर त्यहाँ अफसाइड रहन पुगेको छ बल। टिम कर्णाली फेरि पनि राम्रो पास, टिम कर्णाली फेरि पनि राम्रो क्रस हामी यहाँ देख्न सक्छौँ, तर किप्परले बललाई सजिलै कन्ट्रोलमा लिएका छन् टिम नेपालदेखि। Team Karnali Sudeep, team Nepal jersey number 22। फेरि पनि टिम नेपाललाई केही सुवर्ण अवसर हामी यहाँ देख्न सक्छौँ, तर बल आउट हुन पुगेको छ। कर्णाली नेसनल फुटबल टुर्नामेन्ट 2083 कर्णाली प्रदेशको रङ्गशालामा भइरहेको छ। यो खेल कर्णाली प्रदेशमा हुनु एउटा सुनौलो अवसर पनि हो। टिम लेजेन्ड नेपाल बल अगाडि बढाउँदै त्यहाँ मिस पास हुन पुगेको छ, बल त्यहाँ आउट हुन पुगेको छ। टिम कर्णालीले बल थ्रो गर्दै फेरि पनि त्यहाँ टिम नेपाललाई चान्स रहेको छ। बद्री पङ्गेनी बल अगाडि बढाउँदै फेरि पनि टिम नेपाल राम्रो राम्रो प्रहार, त्यहाँ गोल हुन पुगेको छ। त्यहाँ टिम नेपाल र लेजेन्ड नेपाल र लेजेन्ड कर्णाली दुई दुई गोलमा समान अङ्क जोड्दै बल सुचारू भइसकेको छ। फेरि लेजेन्ड कर्णाली टिम बल अगाडि बढाउँदै त्यहाँ मिस पास हुन पुग्यो। टिम नेपाल फेरि पनि टिम नेपाल सुरुको समयमा टिम कर्णालीले अग्रता लिँदै अगाडि बढिरहेको थियो भने अहिले टिम नेपालले समान अङ्क जोड्न सफल रहेको छ। राम्रो पास कर्णाली, फेरि पनि Karnali jersey number 3 team Nepal, sorry त्यहाँ मिस पास हुन पुग्यो। योद्धा साई टिम कर्णाली बल अगाडि बढाउँदै योद्धा साई फेरि पनि योद्धा साई त्यहाँ उनले बललाई गोल पोस्टदेखि बाहिर फाले, गोल गर्न चुके। टिम नेपाल फेरि पनि टिम नेपाल त्यहाँ बल आउट हुन पुग्यो।
र भर्खरै मात्र नेसनल भेटरन्स लेजेन्डको तर्फबाट जवाफी गोल पनि दिएको छ। खेल अहिले 1-1 को बराबरीमा चलिरहेको छ, 2-1 को अवस्थामा चलिरहेको छ। माफ गर्नुहोला, 2-2 को। म बिचमा खाना खान गएको थिएँ।
फेरि पनि टिम नेपाल,
एउटा अर्को गोलको सम्भावना थियो तर खेर गएको छ यतिखेर। कृष्ण खड्का पुरानो गोलकिपर खेलाडी आज फेरि गोल पोस्टमा उहाँलाई देख्न पाइएको छ। भेटरान्स फुटबलको एउटा विशेषता पनि हो यो। र कर्णाली प्रदेश खेलकुद विकास परिषदका सदस्य सचिवज्यूलाई पनि हामी मैदानमा देख्दैछौँ। पुरानो खेल शैलीलाई निरन्तरता दिँदै आफ्नो खेललाई जारी राख्नु भएको छ। मैत्रीपूर्ण खेल वास्तवमै निकै नै मैत्रीपूर्ण वातावरणमा मैत्रीपूर्ण तरिकाले चलिरहेको छ र स्कोर पनि निकै मैत्रीपूर्ण नै छ, 2-2।
टिम कर्णाली सुदीप बल अगाडि बढाउँदै जर्सी नम्बर 4 राम्रो पास टिम कर्णाली, फेरि पनि टिम कर्णाली, तर त्यहाँ फल हुन पुगेको छ। टिम कर्णाली, टिम कर्णाली फेरि पनि योद्धा बल अगाडि बढाउँदै त्यहाँ उनको मिस पास हुन पुग्यो। हामीले लेजेन्ड नेपाल टिमदेखि देख्न सक्छौँ गणेश थापा,
कर्णाली प्रदेशका कोच रोशन श्रेष्ठ आफ्ना खेलाडीहरूलाई निरन्तर निर्देशन दिँदै हुनुहुन्छ,
उपेन्द्र मान सिंह, राजु गाजी शाक्य,
निकै चिन्तित हुनुहुन्छ स्कोर बराबरीमा आएपछि।
निकै नै पूर्व धेरै नै अनुभवी खेलाडीहरू रहनुहुन्छ उहाँहरू।
कर्णालीको विशेषता भनेको आतिथ्यता पनि हो। कर्णालीले अतिथिलाई कहिले पनि बेखुसी बनाएर वा रित्तो हात फर्काउँदैन, यति कुरामा हामी ढुक्क छौँ। एकदमै राम्रो लामो प्रहार थियो तर बल गोल पोस्टबाट निकै टाढा।
टिम नेपालको राम्रो प्रहार थियो तर बल आउट हुन पुग्यो, गोलपोस्टभन्दा केही बाहिर
गोल किकका लागि तयारी।
हुन पुग्यो बल।
रबिन्सन लेफ्ट विङ्गरमा बल बढाउँदै युद्धबहादुर शाहीले बल एउटा राम्रो मुभमेन्ट बनाउनु पर्ने अवस्था छ कर्णालीलाई। यहाँनिर स्कोर निकै टाढा, यो खतराजनक हुन सक्छ कर्णालीको लागि। राम्रो बचाउ, किपर बचाउ निकै राम्रो।
त्यहाँ किप्परले राम्रो बचाउ गरेका छन्।
पुरानो अनुभव हामी देख्न सक्छौँ, पुरानो अनुभव नयाँ जोस दुईटैको एकदमै सुमधुर सङ्गम यहाँनिर देख्न सकिन्छ।
टिम कर्णाली फेरि पनि
राजु साकी बल क्लियर गर्ने तयारीमा,
राजु शाक्य बल अगाडि बढाउँदै
सुदीप गुरुङ मिडमा बल खेलाउँदै
योद्धा बल अगाडि बढाउँदै त्यहाँ उनले रोबिनचन्द ठकुरलाई पास दिएका छन्। रोबिनचन्द ठकुरी फेरि पनि पास योद्धालाई। टिम कर्णाली बल अगाडि बढाउँदै दुर्गेश थापा, त्यहाँ उनले बल आउट हान्न पुगे।
दुर्गेश थापाको 1-1 बल मिस भएको छ यहाँनिर।
निकै नै सुनौलो अवसर रहेको थियो दुर्गेश थापाको लागि।
उपेन्द्र मानसिंह
त्यहाँ दुर्गेश थापा गोल प्रहार गर्न चुकेका छन्।
दुर्गेश थापाबाट गोलको अपेक्षा थियो, दर्शक दीर्घामा अलिकति असन्तुष्टि व्यक्त हुँदैछ, तर पनि यो रमाइलो क्षणलाई निकै नै सहजतापूर्वक निकै आनन्द साथ लिइरहनु भएको छ दर्शक दीर्घाले पनि।
मैत्रीपूर्ण फ्रेन्डसिप म्याच रहेको यस खेल 2-2 रहेको छ अहिलेसम्मको गोल।
मिडमा बल सुदीप गुरुङसँग भोला रोकालाई दिएका छन्। भोला रोका लामो क्रस यहाँनिर, तर त्यहाँ रिसिभ गर्ने खेलाडी अर्को कोही पनि छैन, बल आउट हुन पुगेको छ।
हामी सेकेन्ड हाफको अन्तिम अन्तिम समयमा छौँ। अहिलेसम्मको खेल 2-2मा रहेको छ, 2-2 गोल अङ्कमा रहेको छ। हामी देख्न सक्छौँ
यो राम्रो क्रस यहाँनिर
टिम कर्णालीका लागि, दुर्गेशका लागि राम्रो अवसर रहेको थियो।
र बल क्लियर भएको छ डिफेन्सबाट। यो राम्रो अवसर हुन सक्छ कर्णालीका लागि।
फेरि पनि राम्रो अवसर,
हरिचरण बल पछ्याउँदै र एउटा राम्रो सपोर्ट निरज खाँचो छ त्यहाँनिर।
त्यहाँ राम्रो क्रस रहेको छ टिमले नेपालको लागि।
रवि पङ्गीले बल रिसिभ गर्छन् तर त्यहाँनिर बल भेट्टाएन सपोर्टिङ प्लेयरले र बललाई पास गरेका छन् भिडतर्फ।
बद्री पङ्गिनी बल क्रस गर्दै
भिडबाट बल पुनः एउटा राम्रो सपोर्टको खाँचो खोजीमा थियो र बल अहिले बाहिर।
त्यहाँ बल आउट हुन पुगेको छ। टिम नेपालको लागि फेरि पनि राम्रो अवसर रहेको थियो। त्यहाँ कर्नर किक पाएको छ टिम नेपालले। Jersey number 17 Bhola Silwal corner kick प्रहार गर्दै
बल अहिले पनि कर्णालीकै डिबक्सभित्र छ। त्यहाँबाट बल भोला लामाले लामो क्रस गरेका छन् र रेफ्रीद्वारा खेल सकिएको घोषणा यहाँनिर।
खेल सकिएको छ।
निकै नै रोमाञ्चक रहेको धेरै धेरै बधाई छ दुवै टिमलाई, जसले 2-2 गोलको बराबरीमा खेल्न निकै मैत्रीपूर्ण ढङ्गमा तयार भएका छन्।
निकै नै रोमाञ्चक रहेको यस खेल 2-2 गोलमा टुङ्गिएको छ।
अहिले बल गरे अनुसार नै।